जिल्लाको कपिलवस्तु नगरपालिकाको एक विद्यालयमा विद्यार्थीहरूलाई शैक्षिक सामग्री र अभिभावकलाई खाद्यान्न वितरण गरिएको छ। नगरपालिकाको वडा नम्बर 2 सेमरहवा स्थित श्रीराम जानकी आधारभूत विद्यालयमा विद्यार्थीहरूलाई पोसाक, टोपी, स्वेटर, कपी, कलाम, झोला, पेन्सिल वितरण गरिएको छ भने अभिभावकहरूलाई चामल र तेल उपलब्ध गराइएको थियो। सो अवसरमा कपिलवस्तु नगरपालिकाका नगर प्रमुख सुदीप पौडेलले यस्ता सहयोगी कार्यक्रमहरूले बालबालिकाको पढाइमा उत्साह थप्ने र समाजलाई सकारात्मक दिशामा लैजाने बताउनुभयो। विद्यार्थीहरूलाई शैक्षिक सामग्री र अभिभावकहरूलाई खाद्यान्न उपलब्ध गराइएको कार्य प्रशंसनीय योग्य रहेको उहाँको भनाइ छ। राइट टु एक्सेस नेपालका विनोद पौडेलले यस किसिमका कार्यक्रमले विपन्न बालबालिकालाई शिक्षा प्राप्त गर्न सहज हुने बताउनुभयो। विद्यालयका कक्षा 1 देखि 4 सम्मका विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण गरिएको जानकारी दिनुभयो। कार्यक्रममा लुम्बिनी विकास कोषका पूर्व सदस्य राजेश गेवालीले यस्तो विभिन्न किसिमका निरन्तर सामाजिक सेवा गर्दै आएको उल्लेख गर्दै शिक्षामै आधारित कार्यक्रमलाई प्राथमिकता राखिने बताउनुभयो। गेवालीले फाउन्डेसन मार्फत सामाजिक उत्तरदायित्वतर्फ विभिन्न किसिमका कार्यहरू भइरहेको जानकारी दिँदै यसले समुदायमा सकारात्मक प्रभाव पारेको बताउनुभयो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष डाक्टर यादवको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन विद्यालयका प्र रामसुभाष कोरीले गर्नुभएको थियो।